यो चाहिँ क्लास 9 बाट लिएको प्रब्लम हो अनि यसलाई चाहिँ हामीले दुईटा मेथडबाट गर्नेछौँ। फर्स्ट मेथड अलिकति लङ हुनेछ, सेकेन्ड मेथड अलिक सर्ट हुनेछ। यदि तपाईँलाई सर्ट मेथड पनि चाहिएको छ भने चाहिँ भिडियोलाई एन्डसम्म हेर्नु होला। अहिलेको लागि लङ फर्म भिडियो नत्र लङ फर्म मेथड हेरौँ। यसको लागि तपाईँ के गर्नुहोस् भन्दा सुरुमा 1 डिभाइड बाई यो जस्तोको छ त्यस्तै लेखौँ, यसलाई अलिक सिधा बनाऊँ। 1 डिभाइड बाई यसलाई 1 प्लस यो जुन छ बीलाई बी माइनस ए छ, यसलाई हामी के गर्छौँ भन्दा b dot x to the power minus a गर्छौँ। अब यसलाई कसरी गऱ्यौँ भन्ने कुरामा चाहिँ तपाईँले यहाँ साइडमा हेर्नु होला। जस्तै x to the power m अनि multiply x to the power n छ भने हामीले ल अफ इन्डिसेसले के भन्छ भन्दा x to the power m plus n लेख्न पाइन्छ प्रडक्ट लले। त्यही भएको कारणले गर्दा यहाँनिर अलरेडी केमा छ भन्दा यहाँ चाहिँ अलरेडी मल्टिप्लाईमा छ, सरी माइनस प्लसमा छ, अनि यसलाई चाहिँ मल्टिप्लाईको फर्ममा ब्रेक गर्न पाइन्छ। सेम प्रोसेस यहाँ पनि 1 divide by 1 plus x to the power a multiply by x to the power minus b। अब सेकेन्ड ल अफ इन्डिसेसले हामीलाई के भन्छ भन्दा यदि कुनै पनि कुराको पावर चाहिँ एक्सपोनेन्ट चाहिँ माइनसमा छ भने यसलाई हामीले के गर्न पाउँछौँ भन्दा रेसिप्रोकलमा लगेर पोजिटिभ बनाउन पाउँछौँ नेगेटिभ इन्डेक्सको ल अनुसारले। त्यसो भए यही प्रोसेसलाई हामी अर्को टाइममा चाहिँ 1 डिभाइड बाई 1 प्लस यो एक्सबीलाई जे छ त्यही छोडिदिने। त्यसो भए एक्सबी जस्ताको तस्तै, अनि यो जुन एक्सबी छ एक्स माइनस ए छ यसलाई चाहिँ हामी के गर्छौँ भन्दा divide by x to the power a गर्छौँ। सेम प्रोसेस यहाँ पनि 1 by 1 plus x to the power a जस्ताको तस्तै x to the power b हामी के गर्छौँ भन्दा यसलाई चाहिँ ल अफ इन्डिसेस युज गर्छौँ। अब यति भइसकेपछि तपाईँहरूले के गर्नुहोस् भन्दा 1 डिभाइड बाई यसको तल केही छैन भने 1 हुन्छ भन्न खोजेको। बेसिकली हामी के गर्दैछौँ एलसिएम तान्दैछौँ एक्सबी अनि तलपट्टि x to the power a। यहाँ पनि same process x to the power b plus x to the power a divide by x to the power b हुन्छ, यहाँनिर x to the power b। अब यति भइसकेपछि यो जुन ए छ यो ए चाहिँ रेसिप्रोकल भएर माथिपट्टि आउँछ, यो एक्स टु the be छ यो चाहिँ के आउँछ माथिपट्टि आउँछ। त्यसो भए अर्को लाइनमा हामी के गर्छौँ भन्दा x a divide by x a plus x b, पावरलाई म त्यसरी गाउँदैछु, x to the power b divide by x to the power, यहाँनिर बी अगाडि छ एक्स अनि x to the power a चाहिँ पछाडि छ, यसलाई अगाडि पछाडि लेख्न पाइन्छ किनभने प्लसमै छ, x to the power a x to the power b। अब यति भइसकेपछि यहाँनिर हेर्नुहोस् यो दुईवटा सेम सेम छ, सेम छ भनेपछि एलसिएम तानौँ x to the power a plus x to the power b, माथिपट्टि पनि x to the power a plus x to the power b। अब यहाँ पनि सेम छ, यो दुइटै सेम सेम भयो, सेम सेम छ भने के गर्न पाइन्छ काट्न मिल्छ। काटिसकेपछि बाँकी लास्टमा कति रह्यो भन्दा 1 रह्यो। यो चाहिँ हाम्रो फर्स्ट मेथड थियो। अब हेरौँ सेकेन्ड मेथड। सेकेन्ड मेथडको लागि तपाईँले के गर्नुहोस् भन्दा थोरै ट्रिक मात्रै युज गर्नुपर्ने छ। यसको लागि बेसिक कुरा तपाईँलाई यदि थाहा छ भने झन् सजिलो। जस्तै यहाँनिर 1 छ, यहाँनिर पछाडिपट्टिको हेर्नुहोस् माइनस ए छ। अब मैले यहाँनिर तपाईँलाई जस्तै x to the power a minus a भने x to the power minus a minus a minus a plus a भन्यो भने त 0, x to the power 0 भनेको कति हो 1 हो। ल अफ इन्डिसेसले यही भन्छ 0 इन्डेक्स। त्यसो भए मैले इन्स्टेड अफ 1 होइन 1को ठाउँमा मैले x to the power a minus a लेख्न पाउँछु। यहाँनिर बी छ भने मैले x to the power b minus b is equals to x 0 is equals to 1। त्यसो भए 1को ठाउँमा x minus x to the power b minus b पनि लेख्न पाउँछु। यही कन्सेप्ट चाहिँ म यहाँनिर युज गर्छु। 1 डिभाइड बाई यो 1को साटो म के लेख्छु भन्दा x a minus a plus x to the power b minus a plus 1 divide by यो 1को ठाउँमा x to the power b minus b plus x to the power a minus b भयो। अब यति भइसकेपछि यसलाई के गरौँ भन्दा अघिको जस्तै फर्स्टमा जुन गरेको थियौँ नि यसलाई र यसलाई ब्रेक गरौँ, x to the power a dot x to the power minus a plus यसमा पनि त्यही गरौँ x minus 1 minus a 1 divide by x to the power b dot x to the power minus b plus x a dot x minus b। अब यति भइसकेपछि यहाँनिर हेर्नुहोस् है, x a minus a x minus a x minus b x minus b same same छ, सेम सेम छ भने अब हामी के गर्छौँ भन्दा कमन तान्छौँ। लु कमन तानौँ। त्यसो भए कमन तान्दाखेरि 1 divide by x minus a, अनि यसलाई के गरौँ, x a plus x b plus 1 divide by x minus b common तान्ने, x to the power b plus x to the power a बाँकी रहन्छ। अब यहाँनिर तपाईँलाई अघि जस्तै नेगेटिभ रेसिप्रोकल छ, जस्तै यो चाहिँ इन्डेक्समा नेगेटिभ छ भने यसलाई चाहिँ माथि सार्न पाइन्छ रेसिप्रोकल गरेर। त्यसो भए x to the power a divide by x a plus x b, अनि यसमा पनि x to the power b, यसलाई पनि त्यही नेगेटिभ रेसिप्रोकलै गरेर हामी के गर्छौँ भन्दा माथि लैजान्छौँ। एक्स टु the power, अब यसको र यसको ठाउँ चेन्ज गरौँ, a plus x to the power b। अब यति भइसकेपछि अर्को लाइनमा, यो लाइनमै भनौँ न, अर्को लाइनमा हामी यिनीहरू दुईवटा फेरि सेम छ, सेम भएपछि यिनीहरू दुईवटालाई पनि के गर्छौँ भन्दा एलसिएम तान्छौँ, x to the power a plus x to the power b, माथि पनि x to the power a plus x to the power b, अनि अन्तिममा यो र यो काटिन्छ, बाँकी कति रह्यो 1। यो चाहिँ नि हाम्रो एन्सर निस्क्यो। दुइटैमा हाम्रो कति निस्केको छ भन्दा मेथड वानमा पनि वानै निस्केको छ, मेथड टू पनि वानै निस्केको छ, किनभने दुइटै एउटैको एन्सर हो। जुन मेथड सजिलो लाग्छ त्यही मेथड गर्नुहोला। Have a good time.